हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईहरुले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको भिडियो पनि कर्णाली डेभलपमेन्ट बैंकको नयाँ सूचनाको जानकारीसँग सम्बन्धित रहेको छ। र कर्णाली डेभलपमेन्ट बैंकले आज पनि सूचना निकालिसकेको छ र आफ्नो वेबसाइटमा राखिसकेको छ र त्यो सूचना के रहेको छ त्यसको बारेमा चाहिँ जानकारी दिनको लागि यो भिडियो रहेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र कर्णाली डेभलपमेन्ट बैंकलाई चाहिँ नेपाल राष्ट्र बैंकको वित्तीय संस्था सुपरिवेक्षण विभाग बालुवाटार काठमाडौँबाट चाहिँ यसलाई समस्याग्रस्त घोषणा गरिएको छ। र यो बैंकलाई चाहिँ 9-11 गतेदेखि चाहिँ बैंकको व्यवस्थापकीय जिम्मेवारी चाहिँ नेपाल राष्ट्र बैंकले गठन गरेको 3 सदस्यीय टोलीबाट चाहिँ यसको व्यवस्थापन हुँदै आइरहेको छ। र हाल यसको सेयर कारोबारको कुरा गर्नुपर्दा नेप्सेमा यसको सेयर कारोबार चाहिँ रोक्का रहेको छ। र बैंकले व्यवस्थापन नेपाल राष्ट्र बैंकबाट गठन गरिएको व्यवस्थापन समूहले चाहिँ विभिन्न समयमा चाहिँ सूचना प्रकाशित गरेर निक्षेपकर्ताको चाहिँ निक्षेप रकम चाहिँ केही मात्रामा चाहिँ निक्षेप रकम चाहिँ फिर्ता गर्दै आइरहेको छ। र विभिन्न समयमा विभिन्न सूचनाहरू प्रकाशित गरेर चाहिँ निक्षेपकर्ताको निक्षेप रकम चाहिँ फिर्ता गर्दै आइरहेको छ। निश्चित मापदण्ड तोकेर चाहिँ निक्षेप रकमहरू चाहिँ यस बैंकले चाहिँ फिर्ता गर्दै आइरहेको छ। र एउटा सूचना चाहिँ हाल वेबसाइटमा अपलोड भएको छ। यो चाहिँ 2082 1-15 गते चाहिँ प्रकाशित सूचना हो र यो चाहिँ नेपाल राष्ट्र बैंकद्वारा गठित व्यवस्थापन समूहको सूचना हो। र सूचना अनुसार चाहिँ बैंकले चाहिँ व्यवस्थापन समूहले चाहिँ निक्षेप भुक्तानी कार्य चाहिँ स्थगन गरिएको भनेर जानकारी गराएको छ। यो चाहिँ नेपाल राष्ट्र बैंकबाट गठित व्यवस्थापन समूहको यस संस्थाको व्यवस्थापन तथा सञ्चालन भइरहेको व्यवहार चाहिँ विधिवतै छ र निक्षेपकर्ताहरूको निक्षेप फिर्ता भुक्तानी दिन बैंकको कर्जा असुली मार्फत तरलता व्यवस्थापन कार्य जारी रहेको र विद्यमान तरलताको अवस्थालाई मध्यनजर गरी चाहिँ मिति 2082 1-21 गतेसम्मका लागि चाहिँ निक्षेप भुक्तानीको कार्य चाहिँ स्थगन गरिएको व्यवहार अनुरोध छ। र साथै संस्थामा तरलताको उपलब्धता भएपछि निक्षेप भुक्तानी कार्य चाहिँ पुनः सुचारू गरिने व्यवहार समेत जानकारीका लागि अनुरोध छ भनेर चाहिँ संयोजक टिकाराम खतिवडा सरको सिग्नेचर भएको सूचना चाहिँ बैंकले चाहिँ आफ्नो वेबसाइटमा राखेको छ। र यो सूचना अनुसार चाहिँ बैंकले आफ्नो निक्षेप भुक्तानी कार्य चाहिँ पुनः स्थगन गरेको छ। यो चाहिँ 21 गतेसम्मलाई स्थगन गरेको हो। अब यस्ता 21 गते पछाडि चाहिँ बैंकले अब सूचना प्रकाशित गर्नेछ। यदि निक्षेप भुक्तानी गर्ने हो भने निक्षेप भुक्तानीको सूचना प्रकाशित गर्नेछ। यदि निक्षेप भुक्तानी कार्यलाई चाहिँ फेरि पुनः स्थगनै गर्ने हो भने पुनः बैंकले चाहिँ 21 गते सूचना चाहिँ प्रकाशित गर्नेछ। यो सूचना चाहिँ तपाईहरुले बैंकको वेबसाइटमा गएर चाहिँ तपाईहरुले आफै पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ नेपाल राष्ट्र बैंकबाट गठन गरिएको व्यवस्थापन समूहको सूचना हो। र बैंकले चाहिँ 7 गते सूचना प्रकाशित गरेर 15 गते चाहिँ केही निक्षेप भुक्तानी चाहिँ गरेको थियो। 5000को दरले चाहिँ त्यो 15 गते भुक्तानी गरेको थियो। 100 जनाले प्रति शाखा 100 जना प्रति शाखा चाहिँ 100 जनालाई चाहिँ भुक्तानी गरेको थियो र सम्पूर्ण शाखाबाट भुक्तानी गरेको थियो। र 15 गते भुक्तानी गरिसकेपछि सोही दिन बेलुका चाहिँ सूचना प्रकाशित गरेर चाहिँ 21 गतेसम्मलाई चाहिँ निक्षेप भुक्तानी कार्य चाहिँ स्थगन गरेको छ। र यो सूचनाको आधारमा अब अहिले चाहिँ निक्षेप भुक्तानी कार्य स्थगन 21 गतेसम्म स्थगन गरेको छ। अब 21 गते पुनः सूचना प्रकाशित के हुन्छ सोको जानकारी पनि यसै च्यानल मार्फत भिडियो मार्फतै तपाईहरुलाई म जानकारी दिनेछु। त्यस कारणले चाहिँ नेपाली सेयर इन्फो च्यानल तपाईहरुले सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ र विभिन्न जानकारीमूलक भिडियोहरू चाहिँ यस च्यानलमा आउनेछ। र आजको लागि चाहिँ जानकारी यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईहरुले नेपाली सेयर इन्फो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।